विगतमा पनि चीनले इरानलाई उपग्रहबाट खिचिएका तस्बिरहरू उपलब्ध गराउने गरेका समाचारहरू सार्वजनिक हुन्थे। तर अहिलेको यो प्रतिवेदनले वासिङटनलाई झस्काएको मात्र छैन, बरु अमेरिकी सैन्य रणनीतिलाई नै रक्षात्मक अवस्थामा पुर्याएको छ। सम्भवतः इजरायल र अमेरिकाको छटपटी यसैको मुख्य कारण हुन सक्छ। पछिल्लो समय इरानले चीनको एक नयाँ उपग्रह कम्पनी एम्फोसेटसँग विशेष सम्झौता गरेको छ। यस सम्झौताको मुख्य विशेषता भनेको चीनले इरानलाई केवल तस्बिर मात्र दिने छैन, बरु उपग्रहको नियन्त्रण नै सुम्पिनेछ। अब इरानले कुनै पनि अमेरिकी सैन्य हलचललाई केही मिनेटको अन्तरालमै पछ्याउन सक्छ र प्राप्त सूचनाका आधारमा आफ्ना ड्रोन वा मिसाइलहरूलाई सटिक निशानामा प्रहार गर्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चिनिया जासुसी उपग्रहको सहयोगमा इरानले अमेरिकी सैन्य अखडाहरूमाथि गरेको सटिक हमलाले कसरी अमेरिकालाई रक्षात्मक अवस्थामा धकेलिदिएको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरान र अमेरिका बीचको युद्धमा चिनिया स्पेस प्रविधिले कसरी अमेरिकी सैन्य सम्पत्तिहरूमाथि सटिक हमला गर्न सफल भयो भन्ने बारेमा फाइनेन्सियल टाइम्सले आफ्नो प्रतिवेदन बाहिर ल्याएको छ। उक्त प्रतिवेदनका अनुसार इरानले प्रयोग गरेको चिनिया स्याटेलाइट TWE-01 केवल एक सामान्य तस्बिर खिच्ने यन्त्र मात्र नभएर इरान–अमेरिका युद्धमा निर्णायक मोड दिने प्रमुख अस्त्र बन्न पुगेको छ। चिनिया कम्पनी अर्थ आईद्वारा निर्मित यो स्याटेलाइटले सन् 2024मा अन्तरिक्षमा पुगेपछि इरानलाई इन अर्बिट डेलिभरी मोडल मार्फत सेवा प्रदान गरेको थियो। यो मोडल इरानका लागि त्यतिबेला वरदान साबित भयो जतिबेला इजरायल र अमेरिकाले इरानी सैन्य अड्डा र पूर्वाधारमाथि लगातार हमला गरिरहेका थिए। इरानमाथि अमेरिका र इजरायलले हमला बढाएसँगै त्यसपछि इरानले चलाखीपूर्ण तरिकाले यिनै चिनिया शक्तिशाली स्याटेलाइट मार्फत अमेरिकी सैन्य सम्पत्तिहरूमाथि सटिक निशाना बनाउन सफल भयो, जसले गर्दा अमेरिका अब आक्रामक अवस्थाबाट रक्षात्मक अवस्थामा धकेलियो। त्यसो त इरानको आफ्नै उपग्रह क्षमता नभएको होइन, तर चिनिया उपग्रहको तुलनामा ती निकै कमजोर छन्। इरानी उपग्रहको तुलनामा चिनिया उपग्रहको रेजुलेसन झन्डै 10 गुणा बढी शक्तिशाली छ। यसले जमिनमा रहेका आधा मिटर साना वस्तुलाई पनि प्रष्टसँग देख्न सक्छ। यही सटिकताका कारण इरानले अमेरिकी जासुसी विमान वा इन्धन ट्याङ्करहरूमाथि आक्रमण गर्दा विमानलाई रनवेमा मात्र नभएर विमानको मुख्य नियन्त्रण कक्षलाई नै निशाना बनाउन सफल भएको हो। TWE-01कै सहयोगले इरानले साउदी अरबको प्रिन्स सुल्तान एयरबेसदेखि जोर्डन र कुवेतका क्याम्पहरूसम्मको सटिक नक्साङ्कन गर्न सफल भएको हो। यसमा वाइड एरिया कभरेजको ठूलो भूमिका हुने हुँदा यसले एकै पटकमा 15 किलोमिटरको क्षेत्र समेट्दै अमेरिकी प्याट्रियट र थार्ड मिसाइल डिफेन्स सिस्टमका राडारहरू कहाँ राखिएका छन् भन्ने कुरा ठम्याउन मद्दत गर्यो। इरानको यो रणनीतिले अमेरिका र इजरायलका गुप्तचर निकायलाई समेत झस्काइदियो, किनकि उनीहरूले जमिनमा जासुसहरूको खोजी गरिरहेका थिए, जबकि इरानले अन्तरिक्षबाट चीनको कमान्ड सेन्टर मार्फत सबै डेटा सङ्कलन गरिरहेको थियो। यो प्रविधिको सबैभन्दा खतरनाक पक्ष भनेको यसको रियल टाइम उपयोगिता हो। इरानले कुनै पनि अमेरिकी सैन्य हलचललाई केही मिनेटको अन्तरालमै पछ्याउन सक्छ र प्राप्त सूचनाका आधारमा आफ्ना ड्रोन वा मिसाइलहरूलाई सटिक निशानामा प्रहार गर्न सक्छ। साउदी अरबको प्रिन्स सुल्तान एयरबेसमा भएको आक्रमणमा विमानको मुख्य नियन्त्रण भागमै मिसाइल हिट हुनुले यसको क्षमतालाई पुष्टि गर्दछ। इरानी सैन्य कमान्डरहरूले अब चीनको अनुमति नपर्खिकन सोझै यो उपग्रहलाई टास्क अर्डर दिन सक्छन्। यसलाई प्राविधिक भाषामा अटोनोमस स्याटेलाइट टास्किङ भनिन्छ, जसले युद्धको समयमा इरानलाई स्वतन्त्र डिजिटल आँखा दिएको छ। यसरी चीनले इरानलाई उपग्रहको साँचो सुम्पेर मध्यपूर्वमा अमेरिकाको सुरक्षा कवचलाई चुनौती दिने एउटा नयाँ र अदृश्य खेल खेलिरहेको छ, जसले गर्दा भविष्यमा इरानसँगको युद्ध अमेरिकाका लागि थप चुनौतीपूर्ण बन्न सक्छ। चिनिया कमान्ड सेन्टर इरानको अखडा। इरान र अमेरिकाको द्वन्द्वमा प्रविधिको भूमिका जति महत्त्वपूर्ण देखियो, त्योभन्दा बढी प्रभावशाली इरानले अपनाएको कमान्ड सेन्टर र गोपनीयताको रणनीति बन्न पुग्यो। सामान्यतया कुनै पनि देशले सैन्य कारबाही गर्दा आफ्नै भूमिमा रहेका कमान्ड र कन्ट्रोल सेन्टरहरू प्रयोग गर्ने गर्छन्। तर इरानले यसपटक अत्यन्तै चलाखीपूर्ण ढङ्गले चीनमा अवस्थित एम्फोसेट नामको ग्राउन्ड स्टेसन र कमान्ड सेन्टरको प्रयोग गर्यो। यस रणनीतिको पछाडि मुख्य दुईवटा उद्देश्य थिए, सुरक्षा र प्राविधिक सक्षमता।
इरानलाई राम्रोसँग थाहा थियो कि यदि उसले आफ्नै कमान्ड सेन्टरबाट स्याटेलाइट डेटा विश्लेषणको काम गरेको भए अमेरिकी र इजरायली मिसाइलहरूले ती केन्द्रहरूलाई तत्कालै निशाना बनाउन सक्थे। त्यसैले चीनको कमान्ड सेन्टर रोज्नु इरानको लागि एक अभेद्य सुरक्षा कवच बन्न पुग्यो, किनकि चीन जस्तो आणविक शक्तिसम्पन्न राष्ट्रको सैन्य पूर्वाधारमा सिधै हमला गर्ने जोखिम अमेरिका वा इजरायलले उठाउन सक्दैनथे। अझ यस रणनीतिमा गोपनीयताको पक्ष सबैभन्दा रोचक छ। आधुनिक युद्धमा इलेक्ट्रोनिक सिग्नेचर र सूचनाको चुहावट रोक्नु सबैभन्दा ठूलो चुनौती हो। अमेरिकी गुप्तचर निकायहरू CIA र इजरायलको मोसादसँग विश्वकै शक्तिशाली निगरानी संयन्त्र छ, जसले जमिनमा हुने सानाभन्दा साना गतिविधि र सञ्चारलाई ट्र्याक गर्न सक्छ। तर इरानले यो सम्पूर्ण अपरेसनलाई यति गोप्य राख्यो कि ती एजेन्सीहरूले इरानभित्रका जासुसहरू र मानव स्रोतमा ध्यान केन्द्रित गरिरहँदा सूचना भने अन्तरिक्षबाट चिनिया च्यानल मार्फत प्रवाह भइरहेको थियो। एम्फोसेटले चीनमा बसेर TWE-01 स्याटेलाइटबाट प्राप्त र डेटालाई प्रशोधन गरी अमेरिकी एयरबेसका क्रिटिकल लोकेसनहरू पहिचान गर्थ्यो भने उक्त प्रशोधित जानकारी त्यहाँबाट इरानको IRGCका कमान्डरहरूसम्म पुग्ने गर्थ्यो, जहाँ उनीहरूका मिसाइलहरू पहिले नै फिक्स गरिएका निर्देशाङ्कमा सेट भइसकेका हुन्थे। यस प्रक्रियामा चीनले डिस्क्रिट अर्थात् अत्यन्तै सतर्क र मौन भूमिका खेल्यो। यस कार्यमा चीनको PLAले कुनै पनि औपचारिक बयान नदिई पर्दा पछाडिबाट प्राविधिक सहयोग उपलब्ध गराएको थियो। यसले इरानलाई आरोप लागेको खण्डमा अस्वीकार गर्न सक्ने अवस्थाको सुविधा पनि दियो। जबसम्म फाइनेन्सियल टाइम्सको रिपोर्ट सार्वजनिक भएन, तबसम्म अमेरिकालाई आफ्ना बेसहरूमा यति सटिक हमला कसरी भयो भन्ने कुराको ठोस प्रमाण फेला पार्न मुस्किल परिरहेको थियो। चिनिया स्याटेलाइटको सटिक हमला। इरान र अमेरिका बीचको सैन्य टकरावमा सबैभन्दा स्तब्ध पार्ने पक्ष भनेको अमेरिकी सैन्य अखडाहरूमाथि भएको अभूतपूर्व र सटिक हमला नै हो। चिनिया स्याटेलाइट TWE-01बाट प्राप्त उच्च रेजुलेसनका तस्विरहरूका आधारमा इरानले पश्चिम एसियामा रहेका लगभग सबै प्रमुख अमेरिकी सैन्य बेसहरूलाई आफ्नो निशाना बनाएको थियो। 2026 मार्च 13, 14 र 15 को अवधिमा खिचिएका स्याटेलाइट रेकर्डहरूले के देखाउँछन् भने इरानले केवल अन्धाधुन्द आक्रमण मात्र गरेको थिएन, बरु प्रत्येक बेसको कमजोरी र त्यहाँ रहेका महँगा सैन्य उपकरणहरूको सटिक स्थान पहिचान गरेको थियो। साउदी अरबमा रहेको प्रिन्स सुल्तान एयरबेस इरानको प्राथमिक निशाना मध्ये एक बन्न पुग्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत पुष्टि गरे अनुसार यस बेसमा रहेका अमेरिकाका 5वटा महत्त्वपूर्ण रिफ्युलिङ विमानहरूमा ठूलो क्षति पुगेको थियो। यी विमानहरू अमेरिकी वायुसेनाको मेरुदण्ड मानिन्छन्, जसले लडाकु विमानहरूलाई हावामै इन्धन भरेर लामो समयसम्म सक्रिय राख्न मद्दत गर्छन्। साउदी अरब बाहेक जोर्डनमा रहेको मुआफक साल्ती एयरबेस र बहराइनमा रहेको अमेरिकी नौसेनाको रणनीतिक बेस पनि इरानको राडारमा परेका थिए। इराकको इरबिल एयरपोर्ट, जहाँ अमेरिकी सेनाको ठूलो उपस्थिति छ, त्यहाँ पनि स्याटेलाइट इमेजरीको प्रयोग गरी सटिक प्रहार गरियो। कुवेतमा रहेका क्याम्प बोहरिङ र अली अद सलेम एयरबेसका साथै अफ्रिकी देश जिबुटीमा रहेको क्याम्प लेमोनियर समेत इरानको पहुँचबाट अछुतो रहेनन्। इरानको यो क्षमताले के प्रमाणित गर्यो भने अब मध्यपूर्वको कुनै पनि कुनामा रहेका अमेरिकी सैन्य अखडाहरू सुरक्षित छैनन्। इरानले केवल सैन्य क्याम्प मात्र होइन, बरु ओमानको दुक्कम इन्टरनेसनल एयरपोर्ट जस्ता रणनीतिक पूर्वाधारहरूको समेत विस्तृत जानकारी सङ्कलन गरेको थियो, जसले गर्दा युद्धको समयमा अमेरिकी आपूर्ति श्रृङ्खलालाई नै ध्वस्त पार्न सकियोस्। यो युद्धमा अमेरिकी सैन्य अड्डाका अतिरिक्त इरानले अमेरिकी सहयोगी राष्ट्रहरूको आर्थिक मेरुदण्डहरूमा पनि हमला गर्यो। यसको उद्देश्य खाडी देशलाई चोट पुर्याएर अमेरिकालाई दबाब दिनु हो। स्याटेलाइट तस्बिरहरूका आधारमा संयुक्त अरब इमिरेट्सको खोर फकान पोर्ट र त्यहाँको विद्युत तथा पानी शुद्धिकरण प्लान्टलाई निशाना बनाइएको थियो। त्यसैगरी बहराइनको प्रख्यात अल्बा फ्याक्ट्री, जुन विश्वकै सबैभन्दा ठूला आल्मुनियम कारखानाहरूमध्ये एक हो, त्यसको पनि सूक्ष्म विश्लेषण यिनै स्याटेलाइट तस्बिरहरूमार्फत गरिएको थियो। इरानले यी सबै स्थानको सटिक लोकेसन स्याटेलाइट मार्फत प्राप्त गरेकै कारण अमेरिकी प्याट्रियट मिसाइल डिफेन्स सिस्टमलाई समेत छक्याउन सफल भयो। शक्तिशाली पावर ब्लकको उदय। इरान र अमेरिकाको द्वन्द्वमा चीनको पर्दा पछाडिको सक्रियताले विश्व राजनीतिमा एउटा नयाँ र शक्तिशाली पावर ब्लकको उदय भएको छ। चीनले यस युद्धमा सिधै आफ्ना सैनिक र हतियार नपठाए पनि TWE-01 satellite र आफ्नो उच्च प्रविधियुक्त कमान्ड सेन्टर मार्फत इरानलाई जुन स्तरको सामरिक सहयोग उपलब्ध गरायो, त्यसले परम्परागत युद्धको स्वरूपलाई नै बदलिदिएको छ। विज्ञहरूका अनुसार चीनको यो कदम केवल इरानलाई मद्दत गर्नु मात्र होइन, बरु विश्वमा अमेरिकाको एकछत्र वर्चस्वलाई चुनौती दिने एक सुविचारित रणनीति हो। चीनले आफूलाई विश्वको प्रमुख औद्योगिक र सैन्य शक्तिका रूपमा मात्र होइन, अब स्पेस पावर र इन्टेलिजेन्स हबका रूपमा समेत स्थापित गरिसकेको छ। अमेरिकाले विभिन्न प्रतिबन्धहरूमार्फत इरानलाई एक्ल्याउन खोजिरहँदा चीनले प्रविधिको लाइफलाइन दिएर अमेरिकाको प्रतिबन्ध नीतिलाई प्रभावहीन बनाइदिएको छ। चीनको यो भूमिकालाई एन्टी अमेरिका एजेन्ट वा नयाँ विश्व व्यवस्थाको खोजीका रूपमा हेरिएको छ। चीनले अर्थ आई जस्ता कम्पनीहरूमार्फत व्यावसायिक आवरणमा सैन्य सेवा उपलब्ध गराएर ग्रे जोन वारफेयरको नयाँ उदाहरण प्रस्तुत गरेको छ। यसले गर्दा चीन प्रत्यक्ष द्वन्द्वमा नफसिकनै आफ्ना प्रतिद्वन्द्वी अमेरिकालाई कमजोर बनाउन सफल भएको छ। यतिबेला इरान, रुस र चीन बीचको बढ्दो सामरिक निकटताले यस्तो गठबन्धन निर्माण गरिरहेको छ, जसलाई पश्चिमा देशहरूले एक्सिस अफ रेसिस्टेन्स भन्न थालेका छन्। चीनको लागि इरान एक महत्त्वपूर्ण साझेदार हो, किनकि इरानले अमेरिकी नीतिहरूलाई मध्यपूर्वमा चुनौती दिइरहँदा चीनलाई आफ्नो प्रभाव विस्तार गर्न र ताइवान वा दक्षिण चीन सागर जस्ता आफ्ना प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गर्न सहज हुन्छ। यसै रणनीतिको परिणामस्वरूप चीनले इरानलाई रियल टाइम सेटेलाइट डेटा उपलब्ध गराएर अमेरिकी सैन्य श्रेष्ठतालाई चुनौती दिएको छ। यस घटनाले बहुध्रुवीय विश्वको अवधारणालाई झन बलियो बनाएको छ। दशकौंदेखि मध्यपूर्वमा अमेरिकाको आदेश चल्दै आएकोमा अब चीन एक वैकल्पिक शक्तिका रूपमा उदाएको छ, जसले साना राष्ट्रहरूलाई प्रविधि र सुरक्षाको विकल्प दिन सक्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनलाई चेतावनी दिइरहँदा र अर्कोतर्फ सी जिनपिङसँग भेटवार्ताको तयारी गरिरहँदा चीनले आफ्नो मौन तर प्रभावकारी भूमिकाबाट यो सन्देश दिएको छ कि अब विश्वका ठूला निर्णयहरू वासिङटनबाट मात्र हुने छैनन्। इरानले चिनिया जासुसी उपग्रहको सहयोगमा अमेरिकी सैन्य अखडालाई सटिक रूपमा निशाना बनाउनुले केवल एउटा प्राविधिक सफलता मात्र नभई विश्व राजनीतिमा एउटा गम्भीर सैन्य र रणनीतिक सन्देश प्रवाह गरेको छ। सैन्य दृष्टिकोणबाट हेर्दा इरानले देखाएको यो पिनपोइन्ट प्रेसिजन वा सटिक मारक क्षमताले मध्यपूर्वमा अमेरिकी सैन्य श्रेष्ठताको युगमा ठूलो चुनौती थपिदिएको छ। इरानको उद्देश्य केवल कुनै भौतिक संरचना मात्र ध्वस्त पार्नु होइन, बरु अमेरिकाका ती अत्याधुनिक र बहुमूल्य सैन्य सम्पत्तिहरूलाई नष्ट गर्नु हो, जसलाई प्रतिस्थापन गर्न वर्षौंको समय र अर्बौं डलर खर्च लाग्छ। इरानको यो क्षमताले अब युद्धको मैदानमा अमेरिकालाई रक्षात्मक स्थितिमा पुर्याउन सक्छ। त्यसैले इरानले यी आक्रमणहरूमार्फत अमेरिकी जनता र नीति निर्माताहरूलाई यो सन्देश दिन चाहन्छ कि मध्यपूर्वमा अमेरिकी उपस्थिति अब सुरक्षित छैन र हरेक अमेरिकी सैन्य अडान वा जहाज इरानको सटिक निगरानीमा छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।